घरहरू पनि बनाएको छौँ, सार्वजनिक स्थलमा जनावर बस्नको लागि घर पनि बनाइदिनु भएको छ।
प्रवेश गरेर नेपाली जनताले लखेटेको भिडियो, लखेट्नु पर्ने भिडियो जुन चाहिँ सार्वजनिक भयो र त्यसको विरोधको लागि हामी यहाँ सडकमा आएका छौँ।
र यही भनाइहरू राख्नको लागि आज एउटा महत्त्वपूर्ण हामी क्षणमा छौँ। भोलिका हाम्रा दिनहरू, भोलिका दिनलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण दिन राखेका छौँ।
तपाईँहरूलाई के आरोप छ भने नि तपाईँहरू माइतीघर मण्डलामा आएर
हाम्रा संस्थाबाट चारवटा संस्थाबाट हामी चारजना जान्छौँ र वीरबाट तर्फबाट पनि हामीले आज पनि आग्रह गर्दैछौँ, तपाईँहरू भिडियोहरू एकजना बसेर अहिले एकछिन यो कार्यक्रम सकेपछि तपाईँहरू बसेर दुईजना को दुईजना हामी जान्छौँ, त्यस कारण तपाईँहरू
तपाईँहरू सीमामा गएर चाहिँ बोल्नुपर्ने होइन। यति बेला सीमा समस्या सीमामा चलिराखेको बेलामा सीमामा जानुपर्ने होला नि, सडक माइतीघर मण्डलामा आएर कराइराख्ने हो भन्ने छ कि।
सीमामा सुरक्षा गर्ने चाहिँ जिम्मेवारी नेपाली जनताको हो कि नेपाली सेनाको हो कि नेपाल सरकारको हो?
निर्णय गर्नुभयो को हुन्छ भनेर हामीले गर्नु भएको छ। र भोलि पनि हाम्रो यो मागहरूमा चाहिँ उहाँहरूले उनीकरण त दिइराख्नु भएको छ, तर निर्देशन दिनु पर्यो।
पहिलो प्रश्न मेरो त्यहाँनिर हुन्छ। किन भन्दाखेरि यो देशको सीमा रक्षा गर भनेर जनताले कर दिया होइन, कसलाई दिइरहेको त?
प्रत्येक नगरपालिका, गाउँपालिका, उपनगरपालिका, पालिकामा पशु विकास शाखा छ, उहाँहरूलाई निर्देशन दिनु पर्यो, आएको बजेटको दुरुपयोग हुनु भएन, साँच्ची नै काम हुनु पर्यो भनेर ठाडो निर्देशन दिनु पर्यो मन्त्रीले।
सरकारलाई दिइरहेको होइन। यदि त्यो कर सरकारलाई दिइरहेको छ भने त्यहाँ सुरक्षा गर्न पठाउने जिम्मेवारी कसको? सरकारको होला, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन हामी माइतीघर मण्डलामा आयौँ, हामी त एउटा साङ्केतिक रूपमा यो देश चाहिँ, यो देशको राष्ट्रियता आज सङ्कटमा छ, नेपाली जनताहरू पनि राष्ट्रियताको पक्षमा बोल्न सकेका छैनन् यति बेला, र नेपालको सरकारको प्रमुख जो नेतृत्व गरिरहेको छ ती मान्छेले यसका विरुद्ध चाहिँ अघि उभिएको छ भने त यसका विरुद्ध सबै नेपाली जनता आन्दोलित हुनु पर्यो र यो देशको सिमाना जसरी थिचिरहेको छ त्यसका विरुद्धमा पनि हामी बोल्नु पर्यो भनेर त्यो आह्वानसहित हामी यहाँ सडकमा आएका हौँ।
मन्त्रीज्यूले त्यसपछि हामी उहाँलाई ब्याक हुन्छौँ, होइन भने ब्याक हुनेवाला छैन। हामी भोलिको एक दिन हामी कार्यक्रम गर्छौँ, त्यो त्यसपछि हामी मन्त्रालय जान्छौँ। त्यो मन्त्रालयमा पनि हामीले यो सुनाइ भयो, यो राष्ट्रिय मुद्दा हो कि यो हाम्रो व्यक्तिगत मुद्दा होइन, यो कुनै पनि व्यक्तिको मुद्दा होइन, कुनै पनि संस्थाको मुद्दा होइन। जबसम्म यो राष्ट्रिय मुद्दा यो रहिरहन्छ नि हामी नेपाली जनताहरू दिन प्रतिदिन मरिरहेछौँ। कसरी थाहा छ? सडकमा एक्सिडेन्ट भएर मरिरहेको छौँ, घोडा मरिरहेको छौँ, छोडेर कुरो गर्छौँ। आज तपाईँहरू अबेर भइरहेको छन् राणाहरूको, भैँसीहरूको त्यो मासुहरू तपाईँ खानुभयो भने तपाईँको मुखमा विभिन्न किसिमका रोगहरू, तपाईँको शरीरमा
अब तपाईँहरू सीमा र यो सरकारको विरुद्धमा आन्दोलन चर्काउँदै हुनुहुन्छ।
होइन, यो त तपाईँको नेपालको जति जति बेला नेपालको सीमामा नेपालको राष्ट्रियतामाथि हमला भइरहेको छ, नेपालको सीमा थिचिरहेको छ, नेपालको सिमानामा भारतीयदेखि लिएर तपाईँको चीन मिलेर चाहिँ जसरी चाहिँ त्रिपक्षीय चाहिँ व्यापार के अरे द्विपक्षीय व्यापार चाहिँ जसरी चलाइरहेको छ त्यसका विरुद्धमा हामी निरन्तर आन्दोलनमै छौँ।
विभिन्न किसिमको रोगहरू आउँछ। त्यो हामी बुझेको छैन, हाम्रो आँखा उठेर हामी खान्छौँ भन्छौँ, अनि पछि रोग लाग्छ। त्यसको लागि धुवाँले लगाइदिनु पऱ्यो, सबै कुराको हामीले माग राख्छौँ। पशुपालकहरूको खच्चरहरूको आज चाहिने हुन पऱ्यो, यस्ता यस्ता कुराहरू उठाएको छन्। कहिले उठाएको छ? किसानले उठाउनु भएको छैन नि। आज किसानीको पनि उठाएको छैन भने आज किसानले के भन्नुभएको छ, केही व्यक्तिहरूले चाहिँ हामीलाई बोल्नु पर्यो, यस्तो नराम्रोसँगले हामीलाई निगमित कामहरू गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूलाई पाप लाग्नेछ क्या।
विद्यार्थीहरूले निरन्तर विगतदेखि नै एउटा के हो भन्दाखेरि राष्ट्रियताको विषयमा चाहिँ निरन्तर लड्दै आएको विषय हो।
हामीले गरेको छ भने हामीलाई पाप लाग्छ र उहाँहरूलाई पाप लाग्नेछ।
त्यसकारण हामी जति बेला यो देशलाई सङ्कट पर्छ त्यति बेलासम्म हामी निरन्तर लडिरहन्छौँ र नेपालको चाहिँ राष्ट्रियताको रक्षाको लागि, नेपालको सीमाको रक्षाको लागि, नेपालको जनताको जनजीविका, नेपालको जनताको चाहिँ अधिकारको रक्षाको लागि र नेपालको चाहिँ तमाम समस्याको लागि हामी निरन्तर सङ्घर्ष गर्छौँ।
यो कुरा हामी मनभित्रबाट माया गर्ने मान्छे हो क्या, यसमा हाँस्नुपर्ने, गर्नुपर्ने केही कुरो छैन क्या। हामी माया गर्ने मान्छे छौँ, मनमा हरियो भएको मान्छेले मात्रै माया गर्छ क्या। हामीले मनमा पाप छैन, हामीले कुनै जालजेल गर्न आउँदैन, हामी सही बोल्छौँ, कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्ने मान्छेहरू हामी। त्यो कारणले गर्दा यसको चाँडोभन्दा चाँडो यसको निर्णय हुनु पऱ्यो। र अब यही भनाइ राख्नको लागि आफ्नो केही कुराहरू राख्नु होला समीक्षा दिदी, केही नरसजीलाई
बालेन सरकारले ढुक्क हुनुहोस् भनेको छ कि केही सङ्कट आउँदैन, केही समस्या आउँदैन
आउँदैन।
समीक्षा गोरुङ दिदीलाई
है,
अब ढुक्क हुनुहोस्, सुन्नुहोस् न,
बोलाउन चाहन्छु।
जनताको पक्षको सरकार ढुक्क हुनुहोस्, सबै कुरा हल हुन्छ भनेको छ कि।
हो ढुक्क हुनुहोस्। एसएसबी आएर तपाईँको घर घरमा आएर तपाईँलाई लखेट्नेवाला छ। ढुक्क हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस्। तपाईँको घरमा आएर तपाईँलाई चाहिँ तपाईँको घर भत्काउनेछ, तपाईँलाई डोजर लगाउनेछ। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँले चाहिँ फुटपाथमा व्यापार गरेको तपाईँलाई लछार पछार लाएर तपाईँलाई चाहिँ हटाइनेछ।
धन्यवाद मेरो प्यारो भाइ विश्वनाथ कार्कीलाई।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको पुरानो चाहिँ एउटा थोप्रो टेम्पूमा व्यापार गरिरहेको त्यो टेम्पू हामी खसाइदिनेछौँ।
आज हाम्रो 29औँ दिन भइसक्यो होला जहाँसम्म लाग्छ मलाई।
तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
यहाँ उपस्थित सम्पूर्ण यो एनिमल्स र फिपर अर्गनाइजेसनज्यूहरू सम्पूर्णलाई, यो एनिमल्सलाई मनमनदेखि माया गर्नुहुने सम्पूर्ण मेरो परिवारको परिवारलाई म समीक्षा गुरुङ एनिमल्स र फिपरको तर्फबाट हार्दिक धन्यवाद
तपाईँको शिक्षामाथि हामी कर लगाइदिन्छौँ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँले बालेको बिजुलीमा 50 युनिटमाथि तपाईँले बाल्यो भने कर लगाइदिन्छौँ, त्यो पनि ढुक्क हुनुहोस् तपाईँ, होइन? ढुक्क हुनुहोस्। तपाईँको स्वास्थ्यमाथि पनि तपाईँले औषधि उपचार गर्दा पनि कर लगाइदिने, ढुक्क हुनुहोस्, होइन? यही त यही हो त ढुक्क हुने,
होइन, तपाईँहरू यो
चाहन्छु।
ढुक्क हुने यही त हो।
भर्खर आएको 3 महिना नपुगेको सरकारमाथि तपाईँहरू आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ कि काम गर्न दिनु पर्दैन भने
आज हामी निकै कुरामा छौँ, तर हाम्रो ट्रोल बनिरहेको छ। म धेरै कुराहरू भन्न चाहन्न र
होइन,
तपाईँहरूले।
अर्को कुरा, हामी एउटा चेतनशील प्राणी हो।
हाम्रो कुरा के हो भन्दा सरकारको विषय मुख्य होइन, अथवा सरकार योभन्दा अगाडि चाहिँ एमाले नेतृत्व गरिरहेको थियो, त्योभन्दा अगाडि माओवादी थियो, त्योभन्दा अगाडि काङ्ग्रेस थियो, अथवा यहाँको जो जो थिए, हामीले चाहिँ विरोध गरेको कुरा चाहिँ निश्चित सरकार, निश्चित चाहिँ पात्र, निश्चित पार्टीको विषय होइन।
चेतनशील प्राणी भइसकेपछि हामीले चेतै काम गर्नुपर्छ, बेहोसमा काम गर्न हुँदैन भन्न म चाहिँ सबैलाई अवगत गराउन चाहन्छु। यो मुद्दा भनेको हाम्रो यो राष्ट्रिय मुद्दा हो, कुनै पनि व्यक्तिगत मुद्दा होइन।
हामीले त यो नीतिको विरोध गरेको हो नि।
यो मुद्दालाई अहिले देशभर ट्रोल बनिरहेको छ।
वैचारिक रूपमा हेर्दाखेरि हामीले त उनीहरूको विचारको विरोध गरेको हो, उनीहरूको चाहिँ सिद्धान्तको विरोध गरेको हो, यो व्यवस्थाको विरोध गरेको हो।
मैले यो कुरा बोल्दै गर्दा धेरै जसो समर्थक असमर्थक जो जो हुनुहुन्छ उहाँले धेरै नराम्रो कुराहरू भनिरहनु भएको छ।
हामीले त्यो रूपमा बुझिदिनु पर्यो पहिलो कुरा। होइन, हाम्रो कुरा भनेको यो आजको जुन चाहिँ दलाल पुँजीवादी व्यवस्था छ, यो व्यवस्थाले नेपालको चाहिँ जुन सङ्कट छ, नेपाली जनताको जुन समस्या छ, नेपाली समाजको जुन समस्या छ, त्यसको मुक्ति दिन सक्दैन।
त्यो कुरालाई पनि हामीले नराम्रो नसोचौँ, किनकि मनमा जस्तो आयो, चेतनामा त्यस्तै आयो, त्यो कुरा भन्ने हो। तर हाम्रो आवाज, यो बुलन्द आवाज, यो बोल्न नसक्ने आवाजहरूको आवाजलाई हामी उठाउन र आवाज दिनलाई, बुलन्द गर्न छातीमा बुलन्द गर्नलाई
त्यसको चाहिँ यसको विकल्प हामीले वैज्ञानिक समाजवादी व्यवस्था हामीले यो देशमा निर्माण गर्नुपर्छ भनेर हामी त्यो त प्रयोगमा लैजाने कुरा हो नि। अब त्यो त तपाईँको
बच्चाहरूको लागि न्याय पाउँदैन, बच्चाहरूको लागि तोकिएको जति पनि दुःख भोगिरहेको छ त्यो कुराहरूलाई चाहिँ
नेपालमा त विभिन्न चाहिँ तपाईँको व्यवस्थाहरू युज गर्दा गर्दै आज जिन्दगी गइसक्यो युवाहरूको।
कुन कुन व्यवस्था युज गर्यो भन्नुहोस् त?
सम्बोधन गरिँदैन राज्यबाट, नेपाल
योभन्दा अगाडि प्रजातन्त्र थियो, त्योभन्दा अगाडि के के तन्त्र आइसक्यो हेर्नु न,
हो, यो देशमा कुनै पनि
सरकारबाट। तबसम्म हामी
तन्त्रै तन्त्र आइसक्यो।
यो देशमा राणा
आन्दोलन जारी
तपाईँको तन्त्रै त होला नि।
शासन थियो, यो देशमा शाहहरूको शासन थियो, त्यसपछि पञ्चायत आयो, त्यसपछि बहुदल आयो, त्यसपछि गणतन्त्र आयो।
गरिरहनेछौँ। हामी यो कुरालाई फेरि पनि ध्यानमा राख्दै आज म यो केही कुराहरू भन्न गइरहेको छु।
यावत यावत जे जे भने पनि यो
हामी यो माइतीघर
वैज्ञानिक
देशको जनताको समस्या समाधान
मण्डलामा
समाजवादी भनेको चाहिँ,
भयो त?
त्यसरी
सुन्नु सुन्नु
वैज्ञानिक
28-29 दिनसम्म
सुन्नु,
समाजवादी भनेको चाहिँ यो समाजवादी यो विचारधारा त नेपालमा उत्पन्न भएको विचारधारा त होइन।
नखाई नखाई आफ्नो व्यवसायलाई पनि प्रायोरिटी नदिकन, परिवारलाई पनि प्रायोरिटी नदिकन यहाँ उपस्थित भएका छौँ।
यो मार्क्सले, लेनिनले, माओले परिकल्पना गरेको यो मार्क्सवाद जस्तै त हो, यो माओवादी जस्तै त हो नि।
हामी कुनै पनि रोइरहेखेरमा आएको होइन, यहाँ कुनै पनि यो एउटा
हो, विचार भनेको कुनै व्यक्तिको हुँदैन, विचार भनेको कुनै देशको हुँदैन, विचार भनेको कुनै निश्चित
रोजीघर होइन यो
नराम्रो हो र? बुद्धले चाहिँ गरिबको पक्षमा कति बोलेका थिए अथवा चाहिँ बुद्धले चाहिँ।